वज्रं समर्पयामि, अक्षता फलं समर्पयामि। ओम श्री नारायण नमस्ते। ओम कलश पूजा कर्म। ओम तत्रादि कलश दीप समर्पयामि। गणपति कलश
अर्थ
समर्पयामि। कलश पूजा। ओम धनं समर्पयामि, धनं समर्पयामि, पुष्पं समर्पयामि, अक्षता समर्पयामि। ओम वज्रं समर्पयामि, अक्षता फलं समर्पयामि। ओम कलश देवताभ्यो नमः। ओम गणं देवताय नमः। ओम गणेश पूजा नमो देवताय नमः। गणेश पूजा
मार्ने
गणपति रिद्धि सिद्धि सहित आयु सब शुक्रबार इदं मानस नायकाय पूजा संकल्प निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गणेश ओम धनं समर्पयामि, वज्रं समर्पयामि, वज्रं अक्षता फलं समर्पयामि, गणेशाय नमो नमः। ओम अष्टोत्तर विनायकाय नमः।
हिलिङ हुन्छ क्या त्यो।
हो, बस्यो।
हिलिङ हुने हो क्या त्यो। यहाँ बस्ने भनेको दुईवटा कारण हो। एउटा कारण एकाग्रता भयो होइन, दोस्रो कारण भनेको यसको चाहिँ यो धुवा आउँछ नि, जस्तै कि घिउबाट चाहिँ अक्सिडाइजेसन बढी हुन्छ कि यो काठ चाहिँ जे पाइ त्यही भयो। यो हुनुपर्ने खास चाहिँ के छ भने पञ्चतत्व पल्लवको जुन चाहिँ काठ हुन्छ नि, त्यसको काठको समिधा हुनुपर्ने हो होइन। नौ ग्रह भयो भने नौ ग्रहको छुट्टै चाहिँ समिधा हुन्छ, त्यो समिधा हुनुपर्छ।
यहाँ नभएर अब त्यही भयो भने चलिरहेको।
अनि त्यसमा चाहिँ के छ भन्दाखेरि पञ्चतत्त्वको काठको चाहिँ समिधाले चाहिँ यहाँ चाहिँ घिउ राखेर चाहिँ हामीले हवन गऱ्यो भने त्यसबाट अक्सिडाइजेसन बढी हुन्छ र हाम्रो चाहिँ वरिपरि के हुन्छ साइन्टिफिक कुरा, अनि हाम्रो चाहिँ स्वास्थ्यमा चाहिँ रेस्पिरेसन सजिलो हुन्छ। यो विदाउट साइन्सको हाम्रो के पनि छैन।
तर
धर्म विज्ञान तपाईँको मैले हामी धर्म विज्ञानको कुरा गऱ्यौँ नि, त्यही हो कि।
नबुझेको मात्र है मान्छेहरूले। ए
अनि त्यही भएर घरमा पनि हामीले चाहिँ यो गोबरले लिप्छौँ, यो गोबर हुने भयो।
अँ
गोबरको माथि तपाईँको चाहिँ घिउ राखेर तपाईँको चाहिँ यो चाहिँ हाम्रो चाहिँ के सर्स्यौँ, रायो, जौ, तिल जुन हुन्छ नि, त्यसले भनेको तपाईँको अक्सिडेसन बढाउने अनि त्यसपछि त्यसलाई चाहिँ पोजिटिभ इनर्जी भाइब्रेसनहरू त्यो गर्ने हो।
अँ ए
अनि यो हाम्रो चाहिँ यो जुन वायुमण्डलमा भएको कीटाणुहरू हुन्छ नि, त्यसलाई चाहिँ तपाईँको चाहिँ नष्ट गर्छ कि। त्यही भएर तपाईँको चाहिँ के छ भन्दाखेरि हामी मसानमा गएर आउँदाखेरि त्यहाँको चाहिँ नेगेटिभ त्यो भाइब्रेसनहरू, त्यहाँको भएको चाहिँ यो सूक्ष्म जीवहरूलाई चाहिँ के छ भन्दाखेरि यो रायो सर्स्यौँको त्यो धुप त्यो गरिसकेपछि पोजिटिभ भाइब्रेसन आउने हो कि त्यो।
अँ ए
अल ठेगार हाम्रो चाहिँ यो चाहिँ साइन्सै हो, यो साइन्सभन्दा बाहिर के पनि छैन।
धर्म विज्ञान
धर्म विज्ञान भन्नु भने तपाईँलाई सजिलो।
सजिलो होइन, मान्छेले छट्ट बुझ्छ नि त छोटकरीमा।
अनि जुन हावाले हामी पूजा गर्दैछौँ यो भित्र फेरि न्यास होला, सबै हुन्छ। यी कुराहरू फेरि चाहिँ हाम्रो चाहिँ के छ भने शिवत्व प्राप्त गर्ने होइन, यो चाहिँ आफ्नो इष्ट प्राप्त गर्ने तपाईँको चाहिँ के छ भन्दाखेरि यो सिस्टम हो कि त्यो तन्त्र भनेको सिस्टम, जुन शरीरलाई चाहिँ माध्यम बनाएर हाम्रो चाहिँ शरीरको माध्यमबाट हाम्रो चाहिँ एउटा चाहिँ एकाकार सूक्ष्म तत्त्वसँग एकाकार हुने होइन, चेतन तत्त्वसँग एकाकार हुने, मूल तपाईँको चाहिँ ब्रह्माण्डीय चाहिँ तत्त्वसँग चाहिँ एकाकार हुने चाहिँ जुन प्रणाली हो, त्यो प्रणाली भनेकै तन्त्र हो कि।
हजुर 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 हजुर। ए त्यही त, आज श्रावणको दोस्रो सोमबार होइन, आज त्यही पारेर यहाँ महादेव शिव भगवानको अगाडि हामी यो हवन गर्नलाई आइपुगेका छौँ।
हजुर हजुर,
यो असनको बालकुमारीको भित्रको मन्दिर जो त्यति दुछे त्यति प्रख्यात छैन नि त यो ठाउँ होइन, तर आज आयो यो मन्दिरलाई जुन तरिकाले पूजा आराधना गरेर जुन संरक्षण गरेर राखिएको छ नि, त्यसले पनि अब यो हवनले अझ टेवा पुर्याउला होइन।
दुछे छैन।
र यो श्रावणमा हजुरहरूले ठाउँ ठाउँमा पटक पटक अस्तिदेखि गर्दै आएकोमा यो दोस्रो सोमबार श्रावणकोमा आज यहाँ आइपुग्यौँ होइन।
हजुर
यसको खास रहस्य र यसको यो आराधनाले कहाँको के कतिको प्रतिफल हामीलाई दिन्छ त्यो पनि अलिकति तपाईँले अघि भनिहाल्नुभयो धर्म विज्ञान भनेर होइन। धर्म विज्ञानको साथसाथै यसले अबको पुस्तालाई र अहिलेको समाजलाई कसरी के सन्देश दिन सकिन्छ?
यो अहिले जुन धार्मिक चाहिँ तपाईँको चाहिँ जुन अन्तर्द्वन्द्व देखिया छ नि, त्यो भनेको तपाईँको चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ आध्यात्मिक मार्गहरूको बिचको चाहिँ एउटा चाहिँ अन्तर्द्वन्द्व देखिएको हो।
हजुर।
हामी शिवतत्त्वसँग चाहिँ साउन महिना भनेको शिवतत्त्वसँग भनेपछि मूल चाहिँ तपाईँको चाहिँ निराकार निरञ्जनसँग एकाकार भइसकेपछि जुन चाहिँ हाम्रो चाहिँ यो तपाईँको चाहिँ जिससलाई लिएको छ, मोहम्मदको थ्रोबाट चाहिँ तपाईँको चाहिँ यो एउटा चाहिँ आफ्नै मुस्लिम धर्मलाई लिएको छ, यता चाहिँ तपाईँको चाहिँ बौद्धहरूले आफ्नो ढङ्गले लिएको छ होइन।
हजुर।
यता लिएर तपाईँको यी सबै भनेको ज्योति रूप, सबैको तपाईँको चाहिँ मूल चाहिँ तपाईँको चाहिँ केन्द्र भनेकै आध्यात्मिक केन्द्र भनेकै तपाईँको मूल चाहिँ निरञ्जन स्वरूप र ज्योति रूपलाई लिन्छ। त्यो ज्योति रूप भनेकै हाम्रो चाहिँ शिवतत्त्व होइन, सदाशिव पनि जुन भनिन्छ त्यो शिवतत्त्व हो।
हजुर।
त्योसम्म पुग्नको लागि जुन हामीले चाहिँ एकाग्रताहरू, हाम्रो चाहिँ यो वातावरण शुद्धिका कुराहरू, त्यसपछि श्रावण मासमा चाहिँ तपाईँको चाहिँ जुन महात्म्य छ त्यो अवसर पारेर हाम्रो चाहिँ यो पनि यो एउटा चाहिँ ज्योतिर्लिङ्गको रूपमा रहेको चाहिँ हामीले चाहिँ थाहा पायौँ।
हजुर हजुर।
काठमाडौँमा ज्योतिर्लिङ्गहरू धेरै रहेछन्। सन्तानेश्वर तपाईँको मरिटी तलको पनि ज्योतिर्लिङ्गै रहेछ, यहाँको पनि ज्योतिर्लिङ्गै रहेछ।
हजुर हजुर।
यी ज्योतिर्लिङ्गहरूलाई चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि संरक्षण गर्न नसक्दाखेरि हाम्रो चाहिँ भएका चाहिँ तपाईँको हिजोको चाहिँ तन्त्र चाहिँ सूक्ष्म ढङ्गले चाहिँ जुन चाहिँ क्रियाशील हुनुपर्ने हो त्यसमा चाहिँ केही असर भएको हो कि यहाँबाट हामी विस्थापित हुनुपर्ने कारणहरू, यहाँ यक्ष साधना हुने ठाउँ यो असनदेखि इन्द्रचोक मरुसम्म तपाईँको चाहिँ यक्ष साधना हुने ठाउँ, त्यहाँ चाहिँ शिवलाई जति हामीले चाहिँ साधना गरेर अगाडि बढ्नुपर्ने हो त्यो नहुँदाखेरि हाम्रो चाहिँ साधना पूर्ण नभएको हो कि यहाँबाट चाहिँ नेवारहरू विस्थापन भएको हो कि जस्तो लागेर पनि हामी चाहिँ यसरी सूक्ष्म रूपमा हिजोदेखि चाहिँ रहेका ज्योतिर्लिङ्गहरूको चाहिँ पहिचान गर्दै हामी चाहिँ हवन गर्दैछौँ।
हजुर। त्यही त, पहिला मलाई पनि थाहा छ होइन, तपाईँको यो बसन्तपुर मरु स्थित जुन सन्तानेश्वर महादेवमा तपाईँको दिनभरि लाइन बसेर त भक्तालुहरू जुन छ व्रत बस्नेहरू त्यहाँ पूजापाठ र यो आराधना गरेर फर्किन्थ्यो कि, तर अहिले त्यो न्यून छ होइन।
हजुर हजुर
अब त्यो ठ्याक्क उल्टो भएको छ कि अहिले जुन हाम्रो यो बागेश्वरी पशुपतिनाथ त्यहाँ जुन भिड लाग्छ नि, त्यो अचम्मको छ कि अहिले त्यहाँको जुन अहिले पूजाको लागि मान्छेहरू जुन त्यहाँ ओहिरिएको छ त्यसले ठ्याक्कै सुकाइदिएको अवस्था छ कि त्यो कसरी किन र के तपाईँ पनि अब त्यहाँको स्थानीय होइन, तपाईँले पनि मूल्याङ्कन गर्नुभयो होला यो कुराहरू के छ, यो कुराहरू के, यसमा गहन विषय के छ?
हजुर हजुर। यसमा गहन विषय भनेको के छ भन्दाखेरि हिजोको तपाईँको ज्योतिष जुन चाहिँ शिव तत्त्वको जुन चाहिँ हामी चाहिँ साधना गर्दाखेरि स्वयं उत्पन्न ज्योतिर्लिङ्गहरूको पहिचान गरेर हामी चाहिँ साधना गर्थ्यौँ। त्यसलाई चाहिँ हामीले स्थापित क्षेत्रहरूमा गएर मन्दिर बनाएर चाहिँ हामी त्यो गर्छौँ भने अहिले आएर चाहिँ प्रतिरूपलाई चाहिँ हामीले चाहिँ स्थापना गरेर चाहिँ ठाउँ ठाउँमा आफ्नो सहजीकरणको हिसाबले चाहिँ पूजा गर्न थाल्यौँ। त्यसो भएको हुनाले मूल केन्द्रमा रहेका जस्तै सन्तानेश्वरको छेउमै तपाईँको चाहिँ के छ भन्दाखेरि रामेश्वर पनि त्यहीँ हुनुहुन्छ। सन्तानेश्वर, रामेश्वर र इन्द्रेश्वरको सङ्गम क्षेत्र हो कि मरु भनेको। त्यस्तै गरेर यो क्षेत्र भनेको पनि तपाईँको चाहिँ के छ भन्दाखेरि एक्लो ढङ्गले मात्र यहाँ बसेको होइन। यसलाई पनि हेर्ने हो भने तपाईँको चाहिँ कान्तेश्वर यो, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ यता माथि चाहिँ तपाईँको चाहिँ के महादेव मैले त्यो बिर्सेँ, यो पनि चाहिँ सङ्गम क्षेत्रको रूपमा राखेर चाहिँ बिचमा चाहिँ तपाईँको चाहिँ पञ्चमुखी हनुमान, त्यसपछि गएर तपाईँको चाहिँ यो बालकुमारी, यी देवीहरू स्थापित क्षेत्र हुन् कि यो। अब यी कुराहरूलाई हामीले चाहिँ अनि चाहिँ बिर्सिएको हुनाले हाम्रो चाहिँ यो फेरि ज्योति स्वरूप चाहिँ जुन महादेव हो त्यो ज्योतिर्लिङ्ग हो क्या, यो ज्योतिर्लिङ्गलाई हामीले चाहिँ बिर्सेर गयौँ। यो सूक्ष्म रूपमै हाम्रो चाहिँ काठमाडौँ बाहिर तपाईँको चाहिँ 64 ज्योतिर्लिङ्ग र 12 ज्योतिर्लिङ्ग छन् भने यो काठमाडौँभित्र पनि तपाईँको चाहिँ 108 ज्योतिर्लिङ्गको स्थापना भएको चाहिँ हिजोको छ। अब ती कुराहरूलाई हामीले चाहिँ मनन गर्न नसकेको हुनाले यो फेरि चाहिँ स्वयं उत्पन्न ज्योतिर्लिङ्ग यिनीहरू, यी कुराहरू चाहिँ तपाईँको चाहिँ सबै चाहिँ हामीले बिर्सेको हुनाले यो चाहिँ हाम्रो चाहिँ आफ्नै नजिकको भएर पनि तपाईँको चाहिँ प्रचारमा नआएको क्षेत्रलाई चाहिँ त्यति हामीले व्यवस्था गरेको हौँ कि जस्तो लाग्छ।
तर त्यो सत्तारेश्वर महादेवमा छ नि, स्थानीयहरूको कुरा अनुसार मैले त्यहाँ बुझेको जुन झा समुदायले पुजारीको रूपमा त्यहाँ सबै हालिमुहाली गरिरहेको देखिया छ होइन।
हजुर
तर उनीहरूको जुन पारिवारिक विवाद कलहले गर्दा पनि यो मन्दिरमा ओझेल परेको भन्ने कुराहरू पनि आएको छ। जस्तै अब तपाईँको यो जुन अहिले श्रावणको मेला चलिरहेछ नि सोमबार सोमबार, अनि तपाईँको त्यो जुन भेटी हुन्छ नि, भेटी कलेक्सन हुन्छ नि, त्यहाँ जम्मा हुन्छ, त्यो भेटीको लागि चाहिँ उनीहरूको पालै पालो हुँदो रहेछ कि, अनि त्यो पालो मिलाउनुको लागि हानथाप हुने रहेछ, त्यसले गर्दाखेरि पनि असर परेको होला भन्ने कुराहरू पनि गर्छन् कि त्यहाँको स्थानीयहरू। जस्तै तपाईँ पनि अब त्यहाँकै स्थानीय हुनुहुन्छ, तपाईँलाई कतिको थाहा छ, त्यो भएर मैले तपाईँलाई यो प्रश्न तेर्साएको मात्रै।
होइन, हाम्रो धर्म पछाडि पर्नुको कारण नै यो चाहिँ तपाईँको काठमाडौँमा तपाईँको चाहिँ मूल रूपमा धर्म भनेको साधनाको क्षेत्रको रूपमा लिइन्थ्यो, धर्मलाई चाहिँ साधना मार्गको रूपमा लिइन्थ्यो भने अहिले चाहिँ तपाईँ आएर चाहिँ के छ भन्दाखेरि मनोस्मृतिको प्रभावमा तपाईँको चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ व्यापारको रूपमा चाहिँ मनोस्मृतिको तपाईँको विपरीत तपाईँको चाहिँ अवस्थाको कारणले गर्दाखेरि यसलाई व्यापारको रूपमा लिइने अवस्था चाहिँ आयो। यो नै सबैभन्दा दुःख लाग्दो। त्यो कुरा त्यहाँ मात्रै होइन, धेरै कुरा ठाउँमा छ, त्यो त्यहाँ मात्रै पनि लागु होइन, धेरै ठाउँमा छ भने अब हामी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यताउता धार्मिक रूपमा चाहिँ हामीले चाहिँ आफ्नो साधनालाई अगाडि बढाउने क्रममा विभिन्न ज्योतिर्लिङ्गहरूको पहिचान गरेर जान सक्यौँ।
हजुर हजुर
त्यस्तै गरेर अब कुलेश्वर महादेव पनि एउटा चाहिँ पशुपति जस्तै तपाईँको चाहिँ दोस्रो होइन समकालीन अवस्थाको चाहिँ ज्योतिर्लिङ्ग भनेको चाहिँ कुलेश्वरलाई महादेवलाई लिइन्छ।
हजुर हजुर
त्यहाँ पनि हामी चाहिँ जाँदैछौँ, त्यहाँ पनि हवन गर्छौँ।
हजुर हजुर।
त्यहाँहरूलाई चाहिँ
त्यही त कुन्नामा, काठमाडौँको एउटा कुन्नातिर परेकोले ओझेल परे हो कि?
नै यो तपाईँको मैले अघि नै भनेको छु, आफू अनुकूल चाहिँ तपाईँको चाहिँ शिवलिङ्ग स्थापित गरेर पूजा गर्नु एउटा कुरा हो, एउटा पक्ष हो।
हजुर।
र चाहिँ ज्योतिर्लिङ्ग रूपमा सोही उत्पन्न भएका क्षेत्रहरूको पहिचान गरेर हामी चाहिँ पूजा गर्नु भनेको दोस्रो कुरो हो। काठमाडौँमा ज्योतिर्लिङ्गहरूको व्यापक रूपमा चाहिँ ज्योतिर्लिङ्गहरू चाहिँ छन्। ती ज्योतिर्लिङ्गहरूमध्ये चाहिँ कुलेश्वर महादेव पनि हो, पशुपति जस्तै गरेर किराँतेश्वर भयो होइन, त्यहाँ सिद्धेश्वर भयो। यी कुराहरूलाई चाहिँ हामीले चाहिँ नबुझेर चाहिँ के छ भन्दाखेरि घरमै चाहिँ शिवलिङ्ग राखेर पूजा गर्न पनि सकिन्छ।
हजुर
त्यो चाहिँ आफ्नो अनुकूलको कुरा भयो भन्दाखेरि ज्योतिर्लिङ्गको पहिचान गरेर हामी त्यो ठाउँको चाहिँ जुन चाहिँ महत्त्वलाई हामीले चाहिँ बुझेर अगाडि साधनामा अगाडि बढ्यौँ भने त्यो चाहिँ सबभन्दा बढी चाहिँ राम्रो पक्ष हो जस्तो लाग्छ।
हजुर हजुर। त्यस्तै अब मैले अर्को यही क्षेत्रभित्रको अर्को मन्दिरलाई पनि जोड्न चाहेँ। जस्तै तपाईँको यो मखन महादेव भन्छौँ नि हामी होइन, मखन महादेवमा यस्तो अब श्रावणको टाइममा त्यहाँ भक्तजनहरू भिड हुने समयमा बाटो बिगारेर निर्माण कार्य भइरहेको छ कि, त्यसले निकै समस्या देखिया छ भक्तजनहरूलाई।
हजुर हजुर हजुर, महेन्द्रेश्वर महादेव। हजुर हजुर।
त्यसको विषयमा तपाईँले के भन्नुहुन्छ?
सबभन्दा ठुलो कुरा भनेको के छ भन्दाखेरि काठमाडौँ क्षेत्र भनेको सांस्कृतिक सहर भनेर महानगरपालिकाले पनि मानेको छ। तर चाहिँ के छ भन्दाखेरि तपाईँको सांस्कृतिक क्षेत्रमा सांस्कृतिक पर्वहरू के के हुन् र त्यसलाई चाहिँ लिएर चाहिँ हामीले त्यो अनुकूल चाहिँ महानगरका कामहरू जुन हुनुपर्ने हो त्यो भएको छैन कि जस्तो चाहिँ लागिरहेछ। कुरा चाहिँ यो साउनको समयमा मखनमा चाहिँ तपाईँको ढुङ्गा उछाउने विषय मात्रै होइन कि हाम्रो चाहिँ
आयो आयो। असन।
सेतो मच्छिन्द्रनाथको जात्राको क्रममा तपाईँको असन भोटाहिटी क्षेत्रमा तपाईँको चाहिँ बाटोको तपाईँको चाहिँ यस्तै गरेर चाहिँ जुन अहिले चाहिँ मखनमा भएको छ त्यस्तै गरेर तपाईँको चाहिँ त्यो क्षेत्रमा चाहिँ सेतो मच्छिन्द्रनाथ रथयात्राको क्रममा पनि त्यस्तै महानगरपालिकाबाट त्यस्तै काम भएको छन्।
असन असन। आउँछ आउँछ आउने। हजुर। ल ल, आयो आयो।
यो कुरालाई सम्बन्धित पक्षले नै आफैले मनन गर्नुपर्ने विषय हो भने हाम्रा अमूर्त मूर्त सम्पदाको संरक्षणको नाममा हाम्रा अमूर्त सम्पदाहरू धेरै नष्ट भएका छन्।
आयो आयो, होइन होइन, प्याक भइरहेको। ल ल, हुन्छ, आउँदैछौँ आउँदैछौँ।
ती कुराहरूलाई हामीले चाहिँ पटक पटक आवाज उठाएका छौँ। त्यसको पीडित पक्षमध्ये हामी पनि एक हौँ।
यहाँ उहाँले इन्टरभ्यू लिँदै हुनुहुन्छ।
जस्तै गरेर तपाईँको काष्ठमण्डपमा नगरपालिकाको चाहिँ बजेट पर्यो भन्दैमा मन्दिरको नित्य पूजा नै रोक्ने कामहरू पनि भएको छन्, त्यसमा पनि कसैको चासो भएको छैन। त्यो क्षेत्रमा तपाईँको बस्दै आएका स्थानीय चाहिँ गठुमालीहरूको परम्परागत रूपमा चाहिँ गुठी नै स्थापित भएका भएर चाहिँ तपाईँको बसेका छन्।
ओहो,
उनीहरूले चाहिँ त्यहाँ नित्य पूजामा चाहिँ फुल प्रसादी चढाउने जुन काम हो यो चाहिँ तपाईँको चाहिँ मृगस्थलीमा स्थित हालका नाथहरूसँग चाहिँ समन्वय गरेर ती कुराहरू पनि चाहिँ ओझेलमा परेका छन्। गोरखनाथको तपाईँको चाहिँ त्यहाँ गोरखनाथ मात्र होइन, त्यहाँभित्र भएका चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ देवदेवताहरू पचली भैरव नै हुनुहुन्छ, अजिमाहरू नै हुनुहुन्छ, गणेश नै हुनुहुन्छ, सबैको चाहिँ तपाईँको चाहिँ त्यो बाहिर देखिएको मात्र कुरा हो भने सूक्ष्म रूपमा भएका त्यहाँ चाहिँ 64 योगिनीदेखि लिएर 4 भैरव, 5 भैरव होइन, माथिल्लो क्षेत्रमा नाग, यी सबै कुराहरूको चाहिँ जुन पूजा हुनुपर्ने हो त्यो पनि हुन सकेका छैन।
चारवटा विनायकै छ नि, चारवटा विनायकै त्यहीँभित्र राखेको छ।
भनेपछि भोलि चाहिँ नगरपालिका अथवा सरकारसँग कुनै पनि चाहिँ अनुदान लिएर हामीले आफ्नो आगम घर अथवा चाहिँ कुनै मन्दिर बनाएर कसैले चाहिँ मुद्दा राख्यो भने हाम्रो नित्य पूजा सबै ठाउँमा रोक्दै जाने हो त। अब यी कुराप्रति पनि हामीले चाहिँ चासो गर्नुपर्छ। यसरी हेर्दाखेरि चाहिँ तपाईँ के छ भने हामीले मूर्त सम्पदाको संरक्षणमा त लाग्यौँ, तर अमूर्त सम्पदाको संरक्षणमा हाम्रो चाहिँ अलिकति चाहिँ जनमानसदेखि लिएर हाम्रो चाहिँ सरकारी निकायको पनि ध्यान जानुपर्ने हो कि। त्यसो भएको हुनाले यो आज हामी जुन पूजापाठ गर्दैछौँ यो पनि एउटा अमूर्त सम्पदा हो। काष्ठमण्डपभित्र भएका चाहिँ त्यस्ता कैयौँ अमूर्त सम्पदाहरू अहिले नष्ट भएका छन्। जस्तै अहिले लिएर तपाईँको चाहिँ के छ भन्दाखेरि महापात्रको चाहिँ तपाईँको चाहिँ यात्रा हुन्छ त्यहाँ, गोरखनाथको हो तपाईँको के पात्र देवताको यात्रा हुन्छ त्यहाँ, काष्ठमण्डप त्योसँग पनि सम्बन्धित हो। त्यो पनि अहिले चाहिँ हामीले चाहिँ त्यो पुरानो हाम्रो चाहिँ अमूर्त सम्पदाको संरक्षणमा हामीले त्यहाँ केही कुराहरू गर्न सकिरहेका छैनौँ। त्यहाँ तपाईँको चाहिँ विभिन्न कुराहरू छन्, त्यहाँ मात्रै होइन तपाईँको धेरै ठाउँमा। जस्तै गरेर चाहिँ के छ भन्दाखेरि हामीले अस्ति पनि कुरा गऱ्यौँ, यो तपाईँको कङ्केश्वरी क्षेत्रमा तपाईँको चाहिँ जुन चाहिँ हाम्रो चाहिँ एउटा तीर्थ नै विलुप्त अवस्थामा छ होइन। भनेपछि हामीले चाहिँ एउटा चक्रपूजा हामीले जुन ठाउँमा गऱ्यौँ अस्ति हनुमान ढोका क्षेत्रमा, त्यो देउता भन्ने नै थाहा छैन हामीलाई होइन।
हो हो।
अब त्यस्ता धेरै कुराहरू छन्। जस्तै गरेर चाहिँ तपाईँको काष्ठमण्डप क्षेत्रमा भएका चाहिँ महामञ्जुश्री जुन चाहिँ सिंहवाहिनी, सिंहमाथि बसेको महामञ्जुश्रीको मूर्त सम्पदा छ त्यहाँ, त्यहाँ पूजा गर्नुपर्ने अमूर्त सम्पदा छ, त्यसलाई पनि हामीले संरक्षण गर्न सकेका छैनौँ। त्यसो भएको हुनाले यी अमूर्त सम्पदाहरूको संरक्षणको विषयमा हामी चाहिँ छलफल गर्दै जाउँला, तर चाहिँ सम्बन्धित निकायको चाहिँ आफू चाहिँ जिम्मेवार हुनु पर्यो भन्ने कुरा मात्रै हो।
हस् हस्, तपाईँले जुन धार्मिक क्षेत्रमा जुन हाम्रो कला संस्कृति पहिचान सभ्यताको जुन मूल जडो काठमाडौँ उपत्यका स्वनिगः छ, त्यसको जति पनि मन्दिरहरू मठ मन्दिरहरूलाई उत्खनन गर्दै तपाईँहरूले जुन यो ठाउँ ठाउँमा हवन लगाउँदै अलि प्रचार प्रसार गर्दै राख्नु भएको छ होइन, भगवान्लाई जगाउने जुन क्रियाकलापहरू गरिराख्नु भएको छ, त्यसको लागि हामी फेरि अग्रिम बधाई दिँदै आजको कार्यक्रममा हजुरहरूलाई नमस्कार।
हजुर, हाम्रो पनि यी साथीहरूको जुन समूह छ, यी समूहको साथीहरू सबै मिलेर हामीले गरेका छौँ।
हजुर
एक दुईजना साथीहरू सम्पर्कमा राख्न सक्दैन, उहाँहरू पनि आउनुहुन्थ्यो होला होइन।
हजुर हजुर हजुर
अब यस्तो कार्यक्रममा हामी मात्रै होइनौँ, हाम्रो एउटा चाहिँ समूह नै यसमा चाहिँ संलग्न भएर आएको छ।
हजुर हजुर
उहाँहरू सबैको चाहिँ संलग्न नभएको भए हामी एक दुईजनाले मात्रै गर्न सक्दैन होला। यसमा यहाँहरूको पनि धेरै चाहिँ सहयोग छ।
हजुर
यी सबैको हामी चाहिँ नेवा अथवा नेपालवासी पुरानो हिसाबले हामी समग्र नेपालवासीहरूको तर्फबाट चाहिँ जुन हामीले चाहिँ यो चाहिँ कुराहरू हाम्रो कुरालाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भनेर लाग्ने जुन प्रेरणा यहाँहरूबाट दिनुभयो, त्यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद।